हामीले हाम्रो वेबसाइटमा गुगल म्याप्स इन्टिग्रेट गरिन्छ, जुन भनेको एकदमै दामी हुन्छ। तपाईलाई जाभास्क्रिप्ट आउँदैन होला, जाभास्क्रिप्ट नआएर केही हुँदैन, किनभने यो HTML र CSS course हो। र तपाईले मात्रै के जान्नुपर्छ भन्दाखेरि मैले एक्ज्याक्टली कसरी देखाउँछु स्क्रिनमा, कसरी गुगल म्याप इन्टिग्रेट गरेर देखाउँछु, स्टेप बाई स्टेप त्यो फलो गर्नु सक्नुभयो भने तपाईले पनि आफ्नो वेबसाइटमा राम्ररी गुगल म्याप्स इन्टिग्रेट गर्न सक्नुहुन्छ। So let's start the video. सबैभन्दा पहिले चाहिँ हामीले गुगल क्लाउड कन्सोल भनेर टाइप गर्नुपर्छ हाम्रो गुगल सर्चमा। त्यही भएर टाइप गरौँ गुगल क्लाउड कन्सोल। ओके, अब हाम्रो गुगल क्लाउड कन्सोल आयो। यसको URL रहेको छ console.google.com। यता क्लिक गरौँ र यता खुल्छ हाम्रो। अब यदि तपाईँको प्रोजेक्ट छ भने यता देखाउँछ my first project भनेर। मैले एउटा प्रोजेक्ट बनाएको थिएँ पहिले नै, त्यही भएर यो देखाइरहेको छु। तर यदि छैन भने तपाईँले यता यो ड्रप डाउनमा सिलेक्ट गर्न सक्नुहुन्छ अनि त्यहाँपछि चाहिँ यता न्यू प्रोजेक्ट बनाउने अप्सन दिन्छ। हामी न्यू प्रोजेक्टमा जाउँ अनि यो प्रोजेक्टको नाम दिनुपर्छ। सिम्पली म गुगल म्याप्स इन्टिग्रेसन भनेर आफ्नो प्रोजेक्टलाई नाम दिन्छु र यो अर्गनाइजेसनको नाम भनेको अप्सनल हो, तपाईँले दिइराख्नु पर्दैन र हामी क्रिएटमा क्लिक गरौँ। ओके, अब हामी के गरिन्छ भन्दाखेरि यो प्रोजेक्टमा ड्रप डाउनमा क्लिक गरिन्छ र हाम्रो प्रोजेक्ट जुन छ गुगल म्याप इन्टिग्रेसन भन्ने अहिले भर्खर बनाएको, यसमा चाहिँ क्लिक गरिन्छ। यसमा क्लिक गरिसकेपछि हामीले अब चाहिँ के बनाउनु पर्ने हुन्छ भन्दाखेरि अब चाहिँ हामीले गुगल म्याप्स इन्टिग्रेट गर्नको लागि चाहिँ इनेबल गर्नुपर्छ। यता हाम्रो फर्स्ट एप हो नि त यो, त्यही भएर हामीले पहिले सुरु यो गुगल म्याप्सलाई इनेबल गर्नुपर्छ। अब इनेबल गर्नुको लागि हामीले के गर्नुपर्छ, यता जानुपर्छ अनि APIs and services भनेर लेखिरहेको छ, यसमा क्लिक गरिदिनुहोस्। अनि त्यहाँपछि चाहिँ हामीले एउटा इनेबल APIs and services भनेर लेखिरहेको छ, क्लिक गरौँ र यता चाहिँ हामीले गुगल म्याप्स जाभास्क्रिप्ट API भनेर लेखिरहेको छ। यदि यसमा भेटाउनु भएन भने अब फ्युचरमा तपाईँले यता सर्च पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि हामी यता क्लिक गरौँ। अब यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, किनभने इनेबल नगरिकन हामीले API की जेनेरेट गर्न मिल्दैन, त्यही भएर यसमा इनेबल गरिदिउँ। अब यो गुगल क्लाउड कन्सोल हो, यसमा धेरै चिज भइरहेको छ, त्यही भएर अलिकति टाइम चाहिँ लिन्छ। ओके, इनेबल भइसक्यो हाम्रो। अब चाहिँ हामीले हाम्रो क्रेडेन्सियल्समा जानुपर्छ। अब क्रेडेन्सियल्स नै एउटा यस्तो ठाउँ हो जहाँ हामीले API की जेनेरेट गरिन्छ। अब यो गुगल क्लाउड कन्सोलमा धेरै कुरा छ, त्यही भएर कन्फ्युज पनि हुन सकिन्छ, कहाँ क्लिक गर्ने भनेर थाहा हुँदैन जति नै यता पढे पनि। त्यही भएर हामी यता क्रिएट क्रेडेन्सियल्समा क्लिक गर्छौँ। ओके, अनि हामीलाई के जेनेरेट गर्नु पर्यो भन्दाखेरि API की। API की नै एउटा यस्तो की हो जसले हामीले अथेन्टिकेट गर्छौँ, भन्नुको मतलब हामीले लगइन गरे जस्तो हो। अब यो रेस्ट्रिक्ट your prevent के भन्छ, restrict your key to prevent unauthorized use in production भनिरहेछ। अब अहिले त हामीले प्रोजेक्ट मात्रै गरेर आएको हो, त्यही भएर यसलाई रेस्ट्रिक्ट गर्नु पर्दैन, हामीले सिधै युज गर्दा भइहाल्छ। तर यदि हामीलाई एकदमै हाम्रो वेबसाइट बनाउनु पर्ने हो भने चाहिँ, अब रियल वेबसाइट बनाउनु पर्ने हो भने चाहिँ यता केही कुराहरू बुझ्नुपर्ने हुन्छ। केही कुराहरू अब कुनै वेबसाइट रेस्ट्रिक्ट गर्नुपर्छ, अब आफ्नो वेबसाइटमा मात्रै यो API की लाग्ने, अरूको वेबसाइटमा चाहिँ नलाग्ने हो, त्यस्तो कुराहरू आउँछ। अब अहिलेको लागि त्यसको चिन्ता नलिउँ। अब हामीले यता क्लोज गरिदिउँ। अब चाहिँ हामीले यता एपिआई की जेनेरेट गरिसकेको छ। अब यो एपिआई कीलाई चाहिँ कपी गरिन्छ अनि हामीले भिजुअल स्टुडियो कोड खोलिन्छ, अघिदेखि खोलिएको छैन। अनि भिजुअल स्टुडियो कोड खोलिसकेपछि चाहिँ हाम्रो HTML को तलपट्टि हामीले यो कन्ट्रोल र स्ल्यास गरेपछि, कन्ट्रोल थिचिराखेर स्ल्यास दाबेपछि यता आउँछ कमेन्ट, र यसभित्र चाहिँ हामीले कन्ट्रोल भी गर्दाखेरि हाम्रो एपिआई की पेस्ट हुन्छ। अब हामीले यति कुरा मजाले गरिसकेपछि हामीलाई चाहिँ यसको डकुमेन्टेसन पढ्नुपर्ने हुन्छ। अब यो डकुमेन्टेसन पढ्नको लागि चाहिँ हामीले सिम्पली गुगल म्याप्स डकुमेन्टेसन भनेर सर्च गर्दा भइहाल्छ। Google Maps documentation. अब यता चाहिँ हाम्रो गुगल म्याप्स प्लेटफर्म यो दिइरहेछ नि developers.google.com, यसमा क्लिक गर्नुपर्छ। अब यता राम्रो डिटेल यता जाभास्क्रिप्ट कोडहरू दिएको छैन भनेपछि यो होइन, अर्कै लिङ्कमा क्लिक गरौँ। Getting started with Google Maps platform भनेर लेखिरहेको छ, यसमा ट्राई हानी हेरौँ। अब यसमा जाभास्क्रिप्टको कोड देखाएको छ कि छैन? यसमा पनि जाभास्क्रिप्टको कोड देखाएको छैन। गुगल म्याप्स डक्स भनेर सर्च गर्नुहोस्। अब यो म्याप्स जाभास्क्रिप्ट एपिआई हो नि त, हामीले खोजेको यो हो नि त, अर्को होइन नि त। अब यसमा चाहिँ जाभास्क्रिप्ट कोड देखिरहेछ। अब यो जाभास्क्रिप्ट कोड चाहिँ कपी गरेर हाम्रो जाभास्क्रिप्टमा यो लाउनुपर्छ। अब यसलाई कपी गर्नको लागि यसरी सेलेक्ट गरेर नराख्नु होला, कुनै कुनै कोड कपी नहुनु पनि सक्छ, त्यही भएर यता कपीको बटन छ, यो सबै कपी हुन्छ यसो गरेपछि। अब हामीले चाहिँ यता स्क्रिप्ट ट्याग बनाऊँ होइन, बुझ्न पनि सजिलो हुन्छ। अनि यता स्क्रिप्ट ट्याग युज गरौँ अनि यसमा चाहिँ पेस्ट गर्दै यो म्याप। यसले चाहिँ अब के गर्छ भन्दाखेरि यो जाभास्क्रिप्ट कोड तपाईँले नबुझ्न पनि सक्नुहुन्छ, तर अलिकति बुझाउनको लागि चाहिँ यो म्याप भन्ने एउटा केही छ होइन, यसले चाहिँ हाम्रो गुगल म्याप इनिसियलाइज गर्छ। गुगल म्याप, यो गुगल म्यापको एपिआईसँग कनेक्ट भएर यसले चाहिँ के खोज्छ भन्दाखेरि हाम्रो आइडी भएको यो म्याप भन्ने आइडी भएको डिभ एलिमेन्ट खोज्छ। अब यो खोज्छ भनेपछि त बनाउनु पर्यो नि त यता होइन, सेक्सन लेखौँ अनि यता म्याप्स भनेर गुगल ड्यास म्याप भनेर लेखौँ। अनि यसको भित्र चाहिँ हामीले डिभ भन्ने एलिमेन्ट बनाऊँ जसको आइडी रहनेछ म्याप। ओके, यही एलिमेन्ट खोजेको छ, यो भित्र चाहिँ हाम्रो गुगल म्याप इन्टिग्रेट हुन्छ। ओके, अब अरू के के गर्नु भनेर लेखेको रहेछ त्यो पनि हेरौँ। अब ओभरभ्यूमा हाम्रो तल तल जाउँ। अब हाम्रो स्टाइल्स दिएको छ होइन, गुगल म्यापलाई चाहिने स्पेस, त्यही भएर यसलाई पनि हामीले कपी गरौँ यो स्टाइललाई पनि। अनि यो स्टाइललाई चाहिँ हामीले सबैभन्दा माथि यो इनलाइन सिएसएसमा हालिदिउँ। अब यो हेडमा स्टाइल भनेर लेख्यौँ अनि यसमा पेस्ट गरिदिउँ। ओके, अब हाम्रो चाहिँ यता भनेको यो हाम्रो मेन भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो गुगल म्यापसँग कनेक्ट गर्छ, हाम्रो लगइन गर्ने काम गर्छ यो स्क्रिप्टले चाहिँ, यो जाभा स्क्रिप्टको कोड हो। अब यसलाई चाहिँ हामीले यसमा स्टाइलमा के रङ भयो जस्तो छ, स्टाइललाई यता कट गरिदिउँ। स्टाइल के भएर गलत भयो यता हेर्नुपर्छ। ओके, यता हाम्रो डबल स्टाइल बनेछ, त्यही भएर यता इरर आएर चाहिँ यसलाई कट गरिदिउँ। अब चाहिँ हाम्रो यता तलपट्टि चाहिँ हाम्रो यता स्क्रिप्ट ट्याग दिउँ, यताभन्दा यता। अब यो स्क्रिप्ट ट्यागमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो एपिआई की हाल्नुपर्छ। यो एपिआई की कहाँ छ हाम्रो, यता छ। अब यसलाई कपी हानिदिउँ, हामीले पहिले नैदेखि पनि कपी हानेको छ, यता मैले बिर्सेछु।
अब यो एपिआई की चाहिँ यता हाल्नुपर्छ। Your API की लेखिरहेछ, यसलाई चाहिँ यता हालिदिउँ। अब कहिले कहिले मिस्टेक पनि हुनसक्छ होइन। ल अब चाहिँ हामी तल हेरौँ के हुँदैछ। यसमा अहिले पनि इन्टिग्रेट भएको छैन। अब हामी चाहिँ के गर्नु प्रयास गरौँ भन्दाखेरि अलिकति यसलाई यो जुन पनि गुगल म्याप्स भन्ने आइडी छ नि, यसलाई चाहिँ अलिकति हाइट दिन खोजौँ क्या। गुगल म्याप्स यसलाई चाहिँ हाइट दिउँ भनेको कति दिने, 30 VH दिइराख्छु म। ओके, अब यति दिएपछि चाहिँ यता अलिकति स्पेस उक्लिनु पर्ने हो गुगल म्याप्सको लागि। मैले राम्रो सेलेक्ट गरेन है क्या हो। गुगल म्याप, गुगल ड्यास म्याप यता म्याप्स भएछ। ओके, हाम्रो गुगल म्याप्स पनि आइसक्यो है। हेर्नुहोस् त, यता यसलाई हाइट त दिनु पर्यो नि त होइन। हाम्रो एपिआई की पनि जेनेरेट भयो, हाम्रो गुगल म्याप पनि आइसक्यो। अब कति दामी भयो हाम्रो वेबसाइट। ओके, अब यसलाई हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि यसलाई अलिकति ठुलो बनाइदिउँ, 50 VH बनाइदिउँ। यसो गर्दाखेरि गुगल म्याप ठुलो भएर आयो। यसलाई भनेको 100 VH जति दिउँ न, अलिकति राम्रै ठुलै बनाएको राम्रो हुन्छ क्या। गुगल म्याप सबै हेर्न मिल्यो। अब कति दामी भयो, खतरा छ नि। ओके, अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो म्याप हो होइन। अब यो म्याप चाहिँ भनेको कहाँ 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 देखाइरहेको छ, यो भनेको हाम्रो म्यापै होइन, यो भनेको विदेशको म्याप हो। अब हाम्रो म्याप गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा राम्रो वेबसाइट छ जसको नाम छ latlong.net। यताबाट चाहिँ हामीले दमक झापा नेपाल यति लेख्यो भने चाहिँ हामीले ल्याटिट्युड र लङ्गिट्युड यता देख्न सकिन्छ। र यो ल्याटिट्युड र लङ्गिट्युड यता कपी गरेर हामी यसलाई ल्याटिट्युडलाई कपी गरौँ पहिले, अनि त्यो ल्याटिट्युडलाई चाहिँ हामीले यता यो माइनस सहित यसलाई हटाएर कन्ट्रोल भी गरौँ, पेस्ट गरौँ। अनि अब हामी लङ्गिट्युडलाई कपी गरौँ, अनि लङ्गिट्युड हो कि लङ्गिट्युडलाई कन्ट्रोल भी गरिदिउँ। अब हेरौँ, अब हाम्रो वेबसाइटमा हेरौँ, हाम्रो यो नेपालहरू आयो, के के काठमाडौँहरू आयो होइन। तर हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि अब यो सबै यो जुम राम्रो भएको छैन क्या, त्यही भएर हामीले मेरो लोकेसन एक्ज्याक्टली नदेखेको ल्याटिट्युड र लङ्गिट्युड लाएर। अब यसलाई अलिकति जुम गरेर हेरौँ कस्तो देखिँदो रहेछ। 20 जुम गरौँ, अघि 8 थियो 20 एकैचोटि। 20 गर्दाखेरि चाहिँ ठ्याक्कै झापा इस्ट हाइवे, यो highway, east west highway, अनि पूर्व पश्चिम राजमार्ग, यो सबै देखाइरहेछ। झापा मेडिको, पूर्वाञ्चल पुस्तक। अब यसरी अब यदि हामीलाई माइनस माइनस गरेर यो म्याप घटाउने हो भने हामी सक्छौँ यी होइन। हो त्यसरी चाहिँ हाम्रो इन्टिग्रेट हुन्छ गुगल म्याप। अब हाम्रो प्रोजेक्ट चाहिँ के गर्दाखेरि चाहिँ इन्कम्प्लिट हुन्छ भन्दाखेरि यदि हामीले यत्तिकै छोडेर हामीले एक्ज्याक्टली हाम्रो कुन ठाउँ चाहिँ हो भनेर हामीले मार्क गर्न सकेनौँ भने चाहिँ हाम्रो यो इन्कम्प्लिटै हुन्छ हाम्रो प्रोजेक्ट। त्यही भएर हामीले मार्कर कसरी युज गर्ने भनेर हामी सिक्छौँ। मार्करले के गर्छ, हाम्रो एक्ज्याक्ट लोकेसन कहाँ छ भनेर देखाउँछ। अब हामी गुगल म्याप्समा जाउँ। गुगल म्याप्स भनेको यो google.com, maps.google.com भन्ने एउटा वेबसाइट छ नि, त्यहाँ जान्छौँ जहाँ हाम्रो म्याप्स देखाउँछ, maps.google.com। यसमा हाम्रो म्याप देखाउँछ, हामीलाई सबैलाई थाहा छ। अब हाम्रो लोकेसन चाहिँ यता देखिरहेको छ, यो हरियो, ए हरियो अरे यो निलो डटले। अब यसलाई चाहिँ हामी राइट क्लिक गरिन्छ अनि हामी यसलाई कपी गरिन्छ। यसलाई क्लिक गर्नु बित्तिकै कपी भइहाल्छ। यता कपी टु क्लिपबोर्ड भनेर देखाइरहेछ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो डकुमेन्टेसनमा फेरि जान्छौँ र हामीले चाहिँ अघि अर्कैतिर हेर्दै थियौँ होला, ओभरभ्यूतिर हेर्दै थियौँ होला।
अब चाहिँ तपाईँले कहाँ क्लिक गर्नु होला भन्दाखेरि मार्करमा क्लिक गर्नु होला। यो मार्करमा क्लिक गरेपछि यहाँ तपाईँले जाभास्क्रिप्ट बुझ्नु पर्दैन, सिम्पली तपाईँले स्याम्पललाई कपी गरिदिँदा हुन्छ। अब यता यो के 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 लेखिरहेछ हैन, म चाहिँ यो सेकेन्डको लागि म स्याम्पललाई चाहिँ म कपी गरिदिन्छु यसरी। अब कपी गरिसकेपछि यो इनिट म्याप भन्ने जुन छ यो कर्ली ब्राकेट भन्दा अगाडि अब यो भित्र चाहिँ कर्ली ब्राकेट चाहिँ नमेटाउनु होला। यता चाहिँ म पेस्ट गरिदिन्छु। ओके, अब यो पेस्ट गरिदिइसकेपछि चाहिँ मैले अघि के के यो मैले फेरि अब कपी गर्नु पर्यो होला नि त। राइट क्लिक गरौँ, यसलाई क्लिक गरौँ, कपी टु क्लिपबोर्ड भनौँ। अब चाहिँ म यसलाई कन्ट्रोल भी गरिदिन्छु। अब चाहिँ हाम्रो यो लोकेसन एक्ज्याक्ट लोकेसन देखाउँछ हाम्रो वेबसाइटले। अब चाहिँ जुम 4 छ हैन, जुम 4 लाई चाहिँ म 20 बनाइदिन्छु, अलिकति राम्रो देखिन, 15 बनाउँदाखेरि राम्रो देखिन्छ, 15 बनाइदिउँ। अब यदि सही तरिकाले तपाईँले यता कपी गर्नुभएको छ भने हैन, यसमा चाहिँ भनेको यो देखाउँछ, यता हेर्नुहोस् है त, यो मार्कर देखाउँछ। अब यो मार्कर देखाउँछ, यता यो नेपालहरू पो देखाएको छ, भुटानहरू पो देखाएको छ। अब यो त हामीले देख्नुपर्ने होइन नि त, त्यही भएर हाम्रो मार्कर जहाँ छ यसलाई चाहिँ जुम गरौँ। यो म्यापलाई जुम गरेपछि चाहिँ हामीले 15 सम्म जुम गऱ्यौँ भने राम्ररी देखिन्छ। यो शान्ति मार्ग देखाइरहेछ नि त। अनि अहिले चाहिँ म शान्ति मार्गमा बसेर भिडियो रेकर्ड गरिरहेको छु हैन। अब 15 17 जति बनाऊँ जुम गरेर, 18, अब चाहिँ राम्रो देखा। तपाईँले चाहनुहुन्छ भने यता सेटेलाइट अन गर्नु पनि सक्नुहुन्छ। यता सेटेलाइट अन गरेपछि चाहिँ घरहरू सबै देखाउँछ। अब अझै जुम गर्न चाहनुहुन्छ भने 21 सम्म गर्नु सक्नुहुन्छ। 21 सम्म गरौँ, सेटेलाइट अन गरौँ, अब घरहरू सबै देखिन्छ। ओके, अब यसरी चाहिँ हुन्छ हाम्रो गुगल म्याप इन्टिग्रेट। र हाम्रो पुरै अब भिडियो सुरु भएदेखि अन्तिमसम्म मैले भन्दै रहेछु के के गर्ने भनेर। र thank you so much for watching. र अर्को भिडियोमा चाहिँ हामी यो वेबसाइटलाई राम्रो बनाइन्छ, जुन पनि बक्सहरू छ यो यिनीहरूको स्टाइल्सहरूलाई राम्रो बनाइन्छ। ओके।